नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। स्थानीयद्वारा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइयो। विकासको काममा विरोध गर्नेलाई कारबाही गर्न माग। गुल्मीमा एक सातामा भिरबाट लडेर 4 जनाको मृत्यु। अकालमै ज्यान गुमाउनेहरूको संख्या दिनानुदिन बढ्दै। नेकपाका सचिवले गुल्मीमै उत्पादन गरेको बिरुवा बेच्न गाह्रो, स्थानीय तहले बाहिरबाट ल्याउँछन् बिरुवा। र राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवमा शिवलाल नियुक्त। समाचार अब विस्तारमा। गुल्मीको रेसुङ्गा नगरपालिका 9 बुढी चौरका केही स्थानीयवासीले रेसुङ्गा नगरपालिका र जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। रेसुङ्गा नगरपालिका वडा नम्बर 9 बुढी चौरमा बन्दै गरेको कवाडी सङ्कलन केन्द्रमा केही स्थानीयले विकासका लागि अवरोध गरेकोमा विकासमा अवरोध नगर्न माग गर्दै बुढी चौरका केही स्थानीयवासीहरूले रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिडीराज भूषाल र जिल्ला प्रशासन कार्यालयमा गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेललाई भेटेर काम सुचारू होस् भन्ने माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख भूषालले विकास निर्माणमा हातेमालो लगाएर अघि बढ्नुपर्छ भन्ने कुरा बुझेकोमा खुसी व्यक्त गर्नुभएको छ। साथै उहाँले सबैको साथ पाएमा कुनै पनि हालतमा काम नरोकिने कुरा बताउँदै भोलिबाट काम सुरु हुने विश्वास दिलाउनुभयो। प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले ज्ञापन पत्र बुझ्दै भन्नुभयो, वार्ता निरन्तर चलिरहेको छ। अब भोलिसम्म वार्ता समाप्त हुने र सहमति भएमा काम भोलिबाट नै सुरु हुने जानकारी दिनुभयो। उपल्लो तमघासवासीले विकास हुन नदिएको र काममा बाधा पुर्याएकोमा बुढी चौरका स्थानीयले आपत्ति जनाएका छन्। साथै उनीहरूले विकासको काममा विरोध गर्नेलाई कारबाही गर्न पनि माग गरेका छन्। गुल्मीमा पछिल्लो एक सातामा एउटै प्रकृतिका घटनामा 4 जनाको ज्यान गएको छ। जिल्लामा पछिल्लो समय भिरबाट लडेर मृत्यु हुनेको संख्यामा बढ्दो रहेको छ। आइतबार जिल्लाको धुरकोट गाउँपालिका 4 बस्ने 45 वर्षीय नारायण परियार भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक मिनबहादुर खलेले बताउनुभयो। परियार घर नजिकै जंगलमा दाउरा काट्ने क्रममा लडेर मृत अवस्थामा फेला परेका थिए। दाउरा काट्न भनी हिँडेका परियार अबेरसम्म घरमा नआएपछि परिवारले खोज्ने क्रममा मृत अवस्थामा फेला परेको डीएसपी खलेले बताउनुभयो। जिल्लामै रेसुङ्गा नगरपालिका 10 सिमीचौरमा भिरबाट लडेर गत 20 गते शुक्रबार 42 वर्षीय काशीराम पाण्डे मृत फेला परे। 5 दिनदेखि बेपत्ता भएका पाण्डेको शव शुक्रबार रेसुङ्गा नगरपालिकाको वडा नम्बर 8 खानीगाउँ स्थित जंगलमा ज्याकेटले मुख छोपेर सुतिरहेको अवस्थामा फेला परेको थियो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा काम गर्दै आएका पाण्डे काम गर्न भनी घरबाट निस्किएका थिए। असार 17 गते जिल्लाको इस्मा गाउँपालिका 3 ठाडुङ्गामा 53 वर्षीय ऐते सुनारको भिरबाट लडेर मृत्यु भयो। सुनार असार 15 गते परिवारबाट सम्पर्कविहीन थिए। त्यस्तै जिल्लाको मुसिकोट नगरपालिका 3 बडागाउँमा 50 वर्षीय रामबहादुर विकको दाउरा काट्ने क्रममा भिरबाट लडेर मृत्यु भएको छ। यसरी गुल्मीमा भिरबाट लडेर मृत्यु हुनेको संख्या दिनानुदिन बढ्न थालेको छ। सरकारले कृषि क्षेत्रलाई व्यावसायिक बनाउन विभिन्न सहयोग तथा अनुदान दिन सुरु गरेपछि कृषि पेसातर्फ सबैको आकर्षण बढ्दै गएको छ। हेरौँ अनिल खत्रीले तयार पार्नुभएको एक रिपोर्ट।
गुल्मीमा सामान्य रूपमा नर्सरीबाट बिरुवाहरू उत्पादन हुँदै आए तापनि हाल व्यावसायिक रूपमा उत्पादन हुन थालेको छ। जिल्लाका विभिन्न स्थानमा नर्सरीबाट बिरुवाहरू उत्पादन हुँदै आएकोमा रेसुङ्गा नगरपालिकाको वडा नम्बर 7 को पुतली बजारमा वीरबहादुर कार्कीले नर्सरीबाट बिरुवा उत्पादन गर्दै आएको बताउनुभयो। 2064 सालमा घाँसको बिरुवा उत्पादन गरेर कृषि पेसा अँगालेका कार्कीले कृषि क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढाउने उद्देश्यले विभिन्न बिरुवाहरूको नर्सरीबाट बिरुवा उत्पादन गर्दै आएको बताउनुभयो।
गुल्मी जिल्लामा चाहिँ अब मैले राजनीति पनि गर्ने, त्यसो भएको हुनाले म किसानबाट आएको मान्छे पनि परेँ र मैले 64 सालदेखि यो नर्सरी पेसा सुरु गरेको छु। तर यसलाई ठुलो स्केलमा बढाउँदै पनि लगेको छु। आफ्नो जीवन निर्वाह गर्ने, छोराछोरी पढाउने, परिवार पाल्ने हिसाबले मैले चाहिँ यसलाई अगाडि बढाइरहेको छु।
नर्सरीमा हाल कागती, सुन्तला, अनार, मौसम, टिमुर, किवी, चियापत्ती, कफी लगायतका एक दर्जनभन्दा बढी फलफुल घाँस जातका बिरुवाहरूको नर्सरी स्थापना गरेको कार्कीले बताउनुभयो।
घाँसका बिरुवाहरूबाट सुरु गरेँ पहिला, त्यसपछि चाहिँ कागती, सुन्तला, मौसम, अनार, टिमुर, त्यसपछि अहिले पछिल्लो चरणमा किवी, विभिन्न जातका फलफुलका बिरुवाहरू, घाँसका बिरुवाहरू मैले बाट सुरु गरेको छु। अहिले यहाँ कागती छ, मौसम छ, अनार छ, सुन्तला छ, किवी छ, टिमुर छ, घाँसका बिरुवाहरूमा किमु छ, के अरे अर्को चाहिँ नेपियर छ, सिफोर छ, विभिन्न जातका छन्। मसँग चियापत्ती र कफी पनि छ। मसँग बिरुवा अहिले लगभग मैले बेच्न सक्ने 30 देखि 35 हजार सुन्तला र कागती मिलाएर छ। तर चाहिँ यहाँ समस्या मार्केटको समस्या नै देखेको छु मैले। मुख्य समस्या भनेको मार्केटको समस्या छ। बिक्री चाहिँ हुँदैन। उत्पादन गर्ने ठुलो स्केलमा उत्पादन गर्ने मैले सोचिरहेको थिएँ, तर बिक्री मार्केट छैन। अहिले लगभग 5 रोपनी जग्गामा मैले बिरुवाको नर्सरी सुरुवात गरेको छु। अब यसलाई बढाउँदै लैजाने, ठुलो स्केलमा बढाउने, ठुलो भोल्युममा बढाउने सोचिरहेको छु। मेरो त खास गरेर गुल्मी हो। पोहोर मैले सुन्तला दैलेखसम्म पठाएँ, दैलेख र बागलुङ। अहिले चाहिँ अब मुख्य गरेर यी गुल्मीलाई नै टार्गेट बनाएर मैले उत्पादन गरिरहेको छु। तर अब यो माग गएसम्म त मैले बाहिर पनि पठाउँछु, तर चाहिँ अहिले गएको छैन। मैले देखेँ अब गुल्मी जिल्लामा चाहिँ अब धेरै नगरपालिका गाउँपालिकाहरूले बाहिरबाट बिरुवा लिइरहनु भएको छ। यहाँ अलि चाहिँ अब चिसो ठाउँ छ र बिरुवा चाहिँ वर्षले पुरा भए पनि बिरुवा नबढ्ने एउटा समस्या छ। चिसो तापक्रम टनलभन्दा बाहिर बिरुवा बढ्दै बढ्दैन। अब टनलभित्रको बिरुवा पनि अब सानो देखिन्छ, यो त्यसै कारणले पनि होला। अब केही बुझ्न सकेको छैन मैले। विभिन्न समयमा कार्यालयहरूमा गएर मेरोमा बिरुवा छ, कागती, सुन्तला सबै म विभिन्न जातका बिरुवा, फलफुलका, घाँसका बिरुवाहरू छन् भनेर मैले जानकारी गराइरहेको छु। तर जानकारी नभएको त होइन, प्रचार नभएको पनि होइन। मैले विभिन्न बेलामा आफ्नो तरिकाले रेडियो पत्रपत्रिकाहरू प्रचार पनि गरेको छु, तर चाहिँ त्यो प्रचार नभएर होइन, अरू कुनै कारण हुनसक्छ। मैले बिहान बेलुकी र मेरो फ्यामिलीले नै यसलाई मुख्य ध्यान दिनुहुन्छ।
5 रोपनी भन्दा बढी ठाउँमा बिरुवा उत्पादन गर्दै आएको कार्कीको नर्सरीमा बिक्री गर्न मिल्ने खालका 40,000 बिरुवा तयार भएको र उक्त बिरुवाहरू बिक्री गर्न समस्या रहेको कार्कीले बताउनुभयो। कृषकलाई व्यावसायिक रूपमा उत्पादनमा प्रोत्साहन गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत सुन्तला जोन पकेट क्षेत्र घोषणा गरिएको छ। सुन्तला जोन कार्यक्रम अन्तर्गत सुन्तला, कागती, मौसम लगायतका 30,000 भन्दा बढी बिरुवाहरूको माग भए अनुसार वितरण गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण सुन्तला जोनका कृषि प्राविधिक श्री प्रसाद यादवले बताउनुभयो।
गुल्मी जिल्लाको चाहिँ खास गरेर पुर्कोट 10, कालीगण्डकी र धुर्कोटमा पनि छ र खलङ्गा रेसुङ्गा 10मा पनि छ। अहिले हाल चाहिँ म त्यही सुन्तला जोनबाट चाहिँ केही कागतीको बिरुवाको लागि यहाँ आइपुगेको छु। सुन्तला जोनले अहिले हालको लागि सुन्तला बिरुवा उत्पादन र उत्पादनको लागि हरेक मतलब गुणस्तरको बिरुवा वितरणदेखि लिएर उपकरणहरू, कृषि औजारहरूको वितरण समूह सूचीकृत भएको समूहलाई वितरण गरिरहेको छ। पकेट एरिया भनेको धुर्कोट, मदानी अनि कालीगण्डकी, रेसुङ्गा, त्यसपछि तपाईँको यो चन्द्रकोट, त्यसपछि मुसीकोट र गुल्मी दरबार, छत्रकोट छ। गुल्मी जिल्लामा त अहिले त हामी त भर्खरै सुरु स्टार्टिङ फेजमा छौँ। अहिले भर्खरै सुरु भएको र पहिलो कार्यक्रम हामीहरूको छ। अब यसको रिजल्ट चाहिँ अगाडि साल देख्न सकिन्छ। अहिले त सुन्तलाको माग त चाहिँ 18,000 सुन्तला अनि 9,000 चान्चुन कागती र 6,000 मौसमको माग भएकोमा हामी अहिले 26,000 सुन्तला र कागती, 30,000 सुन्तला र कागतीको व्यवस्थापनमा हामी कृषकहरूको मागलाई सम्बोधन गरेका छौँ। त्यो पनि समूहमा समूह सूचीकृत भएको र सुन्तला जुन पकेट क्षेत्रभित्रमा वितरण हामी गरेर र फाटफुट त्यही गाउँपालिकाको भनौँ न मोटामोटी कुनै कृषकहरू आएर मलाई एक आध बोट चाहिन्छ भने त्यस्तोलाई पनि सम्बोधन गरेका छौँ। सुन्तला जुन कार्यक्रमले अहिले त सुरुमा अहिले हाम्रो धेरै पकेट एरिया धेरै कार्यक्रम त छैन, तर चाहिँ यसले मतलब बजारीकरणदेखि लिएर के अरे बजारीकरणदेखि लिएर तपाईँको नर्सरी सुन्तला उत्पादन, मार्केटिङ, त्यसपछि जुस जस्ता कामहरू, कोल्ड स्टोरका कामहरू, यी जस्तै सबै काम गर्नेको लागि यहाँ एस्टाब्लिस भएको।
जिल्लामा अन्य स्थानमा सामान्य रूपमा नर्सरी भए तापनि ठूलो सङ्ख्यामा उत्पादन गर्ने गरी भने नर्सरी कमै रहेका छन्। अनिल खत्री, गुल्मी।
पाल्पा जिल्लाको रम्भा गाउँपालिकाले गाउँपालिकामा लोपान्मुख कला संस्कृति र पेसाको संरक्षण गर्ने अभियान सुरु गरेको छ।
गाउँपालिकाले पालिकाभरि बस्ने दलित समुदायलाई लक्षित गरी उनीहरूलाई जातीय पहिचान जोगाउन अभियान थालेको गाउँपालिकाले जनाएको छ। पालिकाले एक कार्यक्रमको आयोजना गरी आरनका सामग्री, विद्युतीय पंखा, फलाम कटर, ग्रेन्डर तथा गन्धर्व समुदायका लागि संस्कृतिको संरक्षण गर्न बाजा, सारङ्गी, मादल, केसियो, डफली, घङ्गुराका साथै नौमथी पञ्चे बाजा लगायतका सामग्री वितरण गरेको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले जानकारी दिनुभयो। अध्यक्ष भण्डारीले दलित समुदायमा समुदायका परम्परागत पेसा तथा लोपान्मुख संस्कृतिको संरक्षण गर्न सोही समुदाय अग्रसर हुनुपर्ने बताउनुभयो। उहाँले यसका लागि सहयोग गर्न गाउँपालिका सदैव तयार रहने पनि स्पष्ट पार्नुभयो। भण्डारीले गाउँपालिकाले परम्परागत पेसा सुदृढीकरण कार्यक्रम अन्तर्गत यस्ता पेसा व्यवसाय गरेका दलित समुदायका सामग्री हस्तान्तरण गरेको जानकारी दिनुभयो। बाजा पाएपछि दलित सञ्जाल समितिका सचिव जगत गन्धर्वले गाउँपालिकाले आफूहरूका लागि यसरी सहयोग गर्नेछ भनेर नसोचेको उल्लेख गर्दै अब समुदायका संस्कृतिलाई हटाउन नदिने बताउनुभयो। समितिले बाजा पाएपछि दलित समुदायले सामूहिक रूपमा बाजा बजाएर गीत गाउँदै रमाइलो समेत गरेका थिए। कुनै समय घर आँगनको सोखको रूपमा लगाइने सूर्यमुखी फूलको खेती बागलुङमा व्यावसायिक रूपमा गर्न थालिएको छ। बागलुङ नगरपालिका 10 भूखण्डे गलुवा स्थित एक वृद्धले जमिन बाँझो हुन थालेपछि व्यावसायिक रूपमा सूर्य खेती सुरु गर्नुभएको छ। नेपाली सेनाका पूर्व जमदार 75 वर्षीय बमबहादुर खत्रीले जनशक्ति अभावका कारण बाली लगाउन नसक्दा जमिन बाँझो हुन लागेको भन्दै सूर्यमुखी खेती गर्नुभएको हो। विक्रम सम्वत 2020 सालमा नेपाली सेनामा भर्ती भएर 2043 सालमा अवकाश प्राप्त खत्रीले अहिले निरन्तर कृषि पेसामै सक्रिय हुनुहुन्छ। खत्रीले पहिलो पटक झण्डै 15 रोपनी जग्गामा सूर्यमुखी खेती गर्नुभएको छ। गत वैशाख महिनामा छर्नु भएको सूर्यमुखी अहिले पाक्ने बेला भएको छ। समुद्री सतहदेखि करिब 3000 फिटको उचाइमा रहेको यस क्षेत्रमा खत्रीले अहिले पहिलो पटक परीक्षणका लागि सूर्यमुखी खेती गर्नुभएको हो। यसअघि परम्परागत ढंगबाट मकै तथा तरकारी खेती गर्दै धेरै दुःख गर्नु परेको भन्दै सहजताका लागि समेत सूर्यमुखी खेती गर्नुभएको हो। उमेरले नेटो काट्यो, छोरा बुहारीले गाउँ छाडे, खत्रीले भन्नुभयो काम गर्ने मानिस पाइन छाडे, त्यसैले सजिलोका लागि सूर्यमुखीको व्यावसायिक खेतीमा लागे। उहाँले गत वैशाखमा प्रति केजी रु 1200मा सूर्यमुखीको बिउ किनेर छरेको बताउँदै साउनमा सूर्यमुखी पाक्ने बताउनुभयो। पहिलो पटक परीक्षणका लागि लगाएको सूर्यमुखी फुलेको देख्दा आफू यो व्यवसायमा सफल हुने खत्रीले बताउनुभयो। रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी समाचार। मनसुन सक्रिय भएसँगै आगामी 4 दिनसम्म देशका अधिकांश स्थानहरूमा मध्यदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतमा रहेको न्यूनचापीय रेखा उत्तर नेपालतर्फ सर्दै गएकाले नेपालमा मनसुनी गतिविधि सक्रिय भएको महाशाखाका मौसमविद समीर श्रेष्ठले बताउनुभयो। उक्त न्यूनचापीय प्रणाली 4-5 दिनसम्म रहन सक्ने र त्यसपछि दक्षिणतिर सर्ने भएकाले नेपालमा भन्दा भारतमा वर्षा बढी हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबारदेखि देशभर मनसुन सक्रिय भएकाले बाढी पहिरो जान सक्ने हुँदा सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। सोमबार देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रही धेरैजसो स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रमा बहने साना नदी, सुदूरपश्चिम गण्डकी प्रदेशको 1, 2 र 3 का नदी र चुरेबाट बहने केही ससाना नदीमा समेत आकस्मिक बहाव हुने सम्भावना रहेकोले सतर्कता अपनाउन पनि भनिएको छ। मंगलबार पनि देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरैजसो भागमा वर्षाको सम्भावना रहेको बताइएको छ। बुधबार देशको अधिकांश स्थानमा बदली हुनुका साथै मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्त्यमा एक खेल समाचार। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश शिवलालले जिम्मेवारी पाउनु भएको छ। केशव विष्टको 4 वर्षीय कार्यकाल असार 9 गते सकिएपछि सरकारले शिवलाललाई खेलकुदको कार्यकारी पदको जिम्मेवारी दिएको हो। शिवलालले सोमबार सदस्य सचिवको शपथ ग्रहण गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले नयाँ सदस्य सचिवको रूपमा शिवलाललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले शिवलाललाई खेलकुदको नेतृत्व गर्ने जिम्मेवारीसहित सदस्य सचिवको रूपमा प्रस्ताव गर्नुभएको थियो। निजी कलेज सञ्चालकको रूपमा ख्याति कमाएका शिवलाल निजी विद्यालयहरूको छाता संगठन हिसानका अध्यक्ष हुनुहुन्छ। नेकपा निकट खेलकुद संस्था मदन भण्डारी स्पोर्ट्स फाउन्डेसनका संस्थापक अध्यक्ष उहाँ गोल्डेन गेट कलेजको CEO पनि हुनुहुन्छ। शिवलाल नेपाल क्रिकेट महासंघलाई आइसिसीले निलम्बन गर्नु अघि राष्ट्रिय खेलकुद परिषदद्वारा गठित क्यान तदर्थ समितिका संयोजक पनि हुनुभएको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। स्थानीयद्वारा जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइयो। विकासको काममा विरोध गर्नेलाई कारबाही गर्न माग। गुल्मीमा एक सातामा भिरबाट लडेर 4 जनाको मृत्यु। अकालमै ज्यान गुमाउनेहरूको संख्या दिनानुदिन बढ्दै। नेकपाका सचिवले गुल्मीमै उत्पादन गरेको बिरुवा बेच्न गाह्रो, स्थानीय तहले बाहिरबाट ल्याउँछन् बिरुवा। र राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवमा शिवलाल नियुक्त। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।